Namaste. Okay, today I am going to discuss about strategic management. Yeah, this is very, very important subject of BBS third year management students. Environmental analysis and strategic management एउटा important subject हो BBS third year को लागि। र मैले स्ट्राटेजिक म्यानेजमेन्टको सबैभन्दा पहिलो टपिक भनेको स्ट्राटेजिक म्यानेजमेन्ट के हो र यसका विभिन्न कम्पोनेन्टहरू के हुन् भन्ने कुरो डिस्कसन गर्न गइरहेको छु। So easily we can say that in reality there are two types of planning in any business institutions. One is short term and another is long term. So strategical planning भनेको सामान्यतया हामी long term planning भन्छौँ र त्यो स्ट्राटेजिकल प्लानिङलाई कसरी म्यानेज गर्ने अथवा स्ट्राटेजिक म्यानेजमेन्ट के हो, कुनै पनि इन्स्टिट्युसनलाई कसरी हामीले लङ टर्ममा हाम्रो सस्टेनेबल गोललाई अचिभ गर्नको लागि विभिन्न रिसोर्सेस र एक्टिभिटिजहरूलाई कसरी म्यानेज गर्छौँ भन्ने कुराहरूको स्टडी गर्ने पार्टलाई हामी के भन्छौँ, स्ट्राटेजिक म्यानेजमेन्ट भन्छौँ। र अहिले समय परिवर्तनशील छ, संसारभरि विभिन्न नयाँ नयाँ इन्भेन्सनहरू भइरहेछन्, नयाँ इनोभेसन भइरहेछ, रिसर्च एन्ड डेभलपमेन्टमा धेरै अगाडि बढेको छ। त्यसैले कुनै पनि इन्स्टिट्युसनले, कुनै पनि बिजनेसले आफ्नो अब्जेक्टिभ फुलफिल गर्नको लागि विभिन्न रिसोर्सेसहरूलाई कसरी म्याक्सिमम युटिलाइज गर्दै स्ट्राटेजिकल प्लानहरू, स्ट्राटेजिकल टेक्निकहरू कसरी अपनाउने र आफ्नो अब्जेक्टिभ कसरी फुलफिल गर्ने र यो अहिलेको यो सिचुएसन भनेको एकदमै हाइली कम्पिटिटिभ एज हो र यो कम्पिटिटिभ एजमा कसरी कम्पिटिसन गर्ने र आफ्नो मार्केट प्रभुत्व जमाउने भन्ने कुराहरूको एकदमै किन वेमा चाहिँ स्टडी गर्ने सब्जेक्टलाई अथवा टपिकलाई हामी के भन्छौँ, स्ट्राटेजिक म्यानेजमेन्ट भन्छौँ। So it is a comprehensive ongoing process. या बिजनेसका कुनै पनि एक्टिभिटिजहरू हामी के भन्छौँ भने अनगोइङ प्रोसेसहरू हुन्। चाहिँ त्यो सर्ट टर्म भए पनि लङ टर्म भए पनि प्रत्येक एक्टिभिटिजहरू अनगोइङ प्रोसेसमा हुन्छ। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने business is a continuous process for long period of time. यसको कुनै पनि टाइम फ्रेम रजिस्टर गर्ने बेलामा प्रिफिक्स्ड हुँदैन, त्यसैले अनगोइङ प्रोसेस हो। That guides, yes, that guides an organization toward its long term goal. अघि नै मैले डिस्कसन के गरिरहेको छु भने स्ट्राटेजिक म्यानेजमेन्ट एउटा प्रोसेस हो जसले चाहिँ बिजनेसको लङ टर्म अब्जेक्टिभ फुलफिल गर्नको लागि एउटा गाइड गर्छ, विभिन्न किसिमका त्यो रोड म्यापहरू, प्लानहरू सेट गर्छ। त्यो प्रोसेसलाई हामी के भन्छौँ, स्ट्राटेजिक म्यानेजमेन्ट भन्छौँ। It involves planning. पहिलो स्टेप भनेको कुनै पनि चाहिँ हाम्रो म्यानेजमेन्टको प्रोसेसको फर्स्ट स्टेप भनेकै प्लानिङ हो। प्लानिङ अबाउट के को प्लान गर्ने भने प्लानिङ अबाउट डिफ्रेन्ट चाहिँ रिसोर्सेस, डिफ्रेन्ट एक्टिभिटिज र अब्जेक्टिभ कसरी फुलफिल गर्ने भन्ने विभिन्न कुराहरूको बारेमा हामीले प्लानिङ गर्नुपर्ने हुन्छ। So on the basis of planning we have to organize. अब हामीले प्लान बनायौँ जस्तो, in reality there are two types of businesses. One is चाहिँ हाम्रो एउटा सर्भिस ओरिएन्टेड हुन्छ भने अर्को म्यानुफ्याक्चरिङ इन्डस्ट्री अथवा प्रफिट मोटिभ भएका विभिन्न बिजनेसहरू हुन सक्छन्। सो त्यो प्लान कसरी बनाएछौँ र त्यो प्लानलाई फुलफिल गर्नको लागि विभिन्न रिसोर्सेसहरू अथवा एक्टिभिटिजहरू कसरी अर्गनाइज गर्ने भन्ने कुरा पनि स्ट्राटेजिक म्यानेजमेन्टको एउटा इम्पोर्टेन्ट पार्ट हो। So on the basis of planning and on the basis of organizing, then this must be implement. Implementation is the very very important part. एउटा कुरो हामीले के बुझ्नुपर्छ भने प्लानिङ जतिसुकै राम्रो भए पनि यदि त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ, त्यसलाई एक्जिक्युट गर्न सकेनौँ भने त्यसको कुनै अर्थ हुँदैन। So planning must be implement on the basis of चाहिँ विभिन्न स्ट्राटेजिकल फिट भन्छौँ हामी म्यानेजमेन्टमा। हामीसँग अभाइलेबल भएका रिसोर्सेसको बेसमा प्लानिङ बनाउने, त्यो प्लानिङको बेसिसमा विभिन्न चाहिँ रिसोर्सेसहरू अर्गनाइज गर्ने, त्यो अर्गनाइजेसनको बेसमा अथवा अर्गनाइजिङको बेसमा चाहिँ त्यो प्लानहरू हामीले के गर्ने, इम्प्लिमेन्ट गर्ने। So the very important next step that is evaluating. अब एउटा कुरो हामीले के बुझ्नुपर्छ भने प्लानिङ पनि राम्रो भयो, अर्गनाइजिङ पनि राम्रो तरिकाले गऱ्यौँ, इम्प्लिमेन्ट पनि भयो, तर इम्प्लिमेन्ट भइसकेपछि त्यसको इभ्यालुएसन भएन भने कुनै अर्थ हुँदैन है। फेरि इभ्यालुएसन मस्ट बी। अब हेर्नुहोस्, कुनै पनि बिजनेसले एउटा स्ट्यान्डर्ड नर्म्स सेट गरेको हुन्छ, त्यो स्ट्यान्डर्ड नर्म्स, त्यो बेन्चमार्कसँग हामीले हाम्रो एक्ज्याक्टली अचिभ भएको प्लान जुन छ अथवा त्यो गोल जुन पर्फर्मेन्स छ त्यो पर्फर्मेन्स मिट भयो कि भएन भन्ने कुरो फाइन्ड आउट गर्नुको लागि we need to evaluate. Evaluation is the very important part. Evaluating strategic toward achieve a competitive advantage. हामीले अघि मैले डिस्कसन गरेँ, टु अचिभ के अचिभ गर्ने भने a competitive advantages, अथवा यसलाई हामी के भन्छौँ, गोल पनि भन्छौँ, गोल अचिभ गर्नको लागि, and sustainable success or sustainable development, we know development as well. Sustainable development is also very very important part of business. किनकि हामीले एउटा बिजनेस स्टार्ट गऱ्यौँ र त्यसलाई सक्सेसफुली हामीले लङ टर्ममा सम्म त्यसलाई स्टार्ट गर्न सकेनौँ भने, अथवा मार्केटको डिमान्ड के छ, मार्केटको पर्सेप्सन के छ, त्यो अनुसार हामीले त्यसलाई लिड गर्न सकेनौँ, मोटिभेट गर्न सकेनौँ भने that is not strategic management. So अब हामीले के बुझ्नु पर्यो सामान्यतया भने स्ट्राटेजिक म्यानेजमेन्ट भनेको एउटा कम्प्रिहेन्सिभ प्रोसेस हो, जुन प्रोसेसले प्लानिङ बनाउँछ, अर्गनाइज गर्छ, इम्प्लिमेन्ट गर्छ, इभ्यालुएट गर्छ, के को विभिन्न चाहिँ हामीले बनाएका प्लानको बेसिसमा। र त्यो प्लानिङ के को लागि बनाउँछ भने to get a predetermined goal or objective of business. सँगसँगै अहिले कम्पिटिटिभ एडभान्टेजेस गेन गर्नुपर्ने हुन्छ, सस्टेनेबल डेभलपमेन्ट हुनुपर्छ। त्यो बल्ल भयो भने हामी के भन्छौँ, त्यसलाई स्ट्राटेजिक म्यानेजमेन्ट हो है भन्ने कुरो हामी डिस्कसन गर्न सक्छौँ। सो यसका विभिन्न कम्पोनेन्ट्सहरू, what are the major components of this strategic management, यसलाई प्रोसेस पनि भन्छौँ र कम्पोनेन्ट्स पनि भन्छौँ। The first component of strategic management is goal setting. या कुनै पनि बिजनेस, कुनै पनि institution without goal, without motto, mission, vision बिना हामी रन गर्न सक्दैनौँ। सो एभ्री इन्स्टिट्युसनको गोल के हुनुपर्छ, प्रिडिटरमाइन हुनुपर्छ, प्रिसेट हुनुपर्छ र यो गोल चाहिँ स्मार्ट, SMART हुनुपर्छ। It is smart. स्मार्टको बारेमा मैले अघिल्लो एउटा भिडियो नै बनाएको छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर MGMT मैले विभिन्न यस्ता भिडियोजहरू अपलोड गरेको छु, बनाएको छु र केही कन्फ्युज भयो भने मेरो प्रिभियस भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। विद्यार्थीलाई मेरो रिक्वेस्ट सबैलाई। र गोल सेट गर्दाखेरि के हुनु पर्यो, SMART हुनु पर्यो, स्पेसिफिक हुनु पर्यो, मेजरेबल हुनु पर्यो, अटेनेबल हुनु पर्यो र एउटा रियलिस्टिक हुनु पर्यो। SMART भनेको यो टाइम बाउन्डेड पनि हुनु पर्यो। रियलिस्टिक सँगसँगै के हुनुपर्छ, time is very important thing. त्यो गोल कति महिनामा, कति वर्षमा हामी अचिभ गर्न सक्छौँ भन्ने कुरो हामीले प्रिडिटरमाइन गर्नुपर्ने हुन्छ। सो कुनै पनि बिजनेसले गोल सेट गर्दाखेरि SMART process हामीले अपनाउनु पर्ने हुन्छ। So on the basis of goal setting, अब गोल सेटिङ गरिसकेपछि स्ट्राटेजिक एनालिसिस अथवा त्यसलाई हामी इन्भाइरोमेन्टल एनालिसिस पनि भन्छौँ है। मैले मेरो अघिल्लो भिडियोमा इन्भाइरोमेन्ट एनालिसिस पनि राखिसकेको छु, पहिलो भिडियो पनि थुप्रो भिडियोहरू छ। म अझै पनि स्ट्राटेजिक म्यानेजमेन्ट र इन्भाइरोमेन्टल एनालिसिसका विभिन्न टपिकको भिडियो मेरो युट्युब च्यानलमा म राख्दै पनि आउँछु। So on the basis of goal setting, त्यो गोल अचिभ गर्नको लागि we need to analyze different types of environment. You know, basically there are two types of environment. One is internal and external. Internal र एक्सटर्नल इन्भाइरोमेन्टका विभिन्न पार्टहरू हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। त्यसलाई हामी सजिलो तरिकाले के भन्छौँ भने SWOT analysis, SWOT, SWOT analysis पनि भन्छौँ। र यो सँगसँगै PESTEL analysis, PESTEL, PESTEL analysis पनि भन्छौँ। Okay, these two techniques are very very important for environmental analysis, किनकि यसले एस भनेको स्ट्रेन्थ, डब्लु भनेको विकनेसेस, ओ भनेको अपर्च्युनिटी, टी भनेको थ्रेट। मैले अघिल्लो भिडियोमा पनि डिस्कसन गरिसकेको छु। यस्ता विभिन्न टपिकहरू मैले मेरो युट्युब च्यानलमा राखिसकेको छु। सो पेस्टल एनालिसिस भनेको सामान्यतया यो एक्सटर्नल इन्भाइरोमेन्टका फोर्सेसहरू हुन् र एक्सटर्नल इन्भाइरोमेन्टका फोर्सेस र इन्टर्नल इन्भाइरोमेन्टका फोर्सेसहरूलाई हामीले एनालिसिस गऱ्यौँ, त्यो इन्भाइरोमेन्टलाई स्क्यानिङ गऱ्यौँ भने बल्ल त्यसको अब्जेक्टिभ्सको बेसमा चाहिँ हामी कुनै पनि सेट गरेको गोललाई अचिभ गर्न सक्छौँ। So then the next one that is very important, then strategic formulation. अब हेर्नुहोस् है, हामीले प्लान गोल पनि सेट गरिसक्यौँ, इन्भाइरोमेन्ट पनि एनालिसिस गरिसक्यौँ भने then we need to analyze अब how to achieve formulation गर्ने, प्लान सेट गर्ने, कुन प्लान लङ टर्म प्लान बनाउने कि सर्ट टर्म प्लान बनाउने कि there are different alternatives, which alternative is best one. Analysis गरिसकेपछि विभिन्न प्लान, पोलिसिज, रुल, रेगुलेसन हामीले के गर्ने, सेट गर्ने। किनकि एउटा कुरो के बुझ्नुपर्छ भने हामीले स्ट्राटेजिकल टेक्निक्स युज गर्दा, प्लानिङ बनाउँदाखेरि we need different types of alternatives.
र कुन अल्टरनेटिभ बेस्ट हो भन्ने कुरो पनि हामीले एनालिसिस गर्नुपर्छ। त्यो स्ट्राटेजिकल फर्मुलेसन पछि हामीले एउटा चाहिँ which one is best भन्ने कुरो हामीले डिस्कसन गर्न सक्छौँ। So then on the basis of formulation, plan बनायौँ है, फर्मुलेट गऱ्यौँ, रुल बनायौँ, रेगुलेसन बनायौँ, सिस्टम बनायौँ। त्यो सिस्टम बनाइसकेपछि then very important thing is that next step, next component, that is implementation. हामीले बनाएको प्लान के को लागि हो भन्ने कुरो हामीले अलरेडी डिटरमाइन गर्नुपर्ने हुन्छ र के को लागि हो भनिसकेपछि कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने, एक्जिक्युट गर्ने, रियल चाहिँ इन्भाइरोमेन्ट एनालिसिस गरिसकेपछि त्यो प्लानिङलाई कहाँ कहाँ, यदि हामीले एउटा बिग इन्डस्ट्री हो भने there are so many departments, so many line manager र त्यो विभिन्न डिपार्टमेन्ट बिचमा पनि हामीले त्यो फर्मुलेसन बनाएको प्लानलाई के कम्युनिकेट गर्ने र सबैलाई हामीले के भन्ने भने यो प्लान यस्तो हो, यति टाइम फ्रेमभित्र यसलाई अकम्प्लिस गर्नुपर्छ, यसमा सबैको भूमिका बराबर हुन्छ, त्यसैले सबैले इम्प्लिमेन्ट गर्न सहयोग गर्नुपर्छ भन्ने हिसाबले कम्युनिकेसन गर्यो भने इम्प्लिमेन्टेसन गर्न सजिलो हुन्छ। तर प्लान फर्मुलेसन भयो, कम्युनिकेट भइदिएन भने त्यसको कुनै अर्थ हुँदैन, because communication is very very important part of business institutions. के को लागि? For getting objective, predetermined goal achieve गर्नको लागि this implementation part is very very important one. So next one, that is evaluation and control. अब हेर्नुहोस् है, हामीले अघि पनि मैले डिस्कसन गरेँ, एउटा स्ट्यान्डर्ड सेट, स्ट्यान्डर्ड नर्म्स हामीले सेट गरिसकेपछि त्योसँग कम्पेरिजन गर्ने र हामीले अचिभ गरेको पर्फर्मेन्स कम्पेरेबल छ कि छैन अथवा के चाहिँ डेभिएसन भयो, के के कुराहरू भएन भन्ने कुरो हामीले इभ्यालुएसन र कन्ट्रोलिङ गर्नुपर्ने हुन्छ। Okay, then we need to collect feedback from different stakeholders. विभिन्न स्टेक होल्डर्सबाट फिडब्याक कलेक्सन गर्ने, के को बारेमा, त्यो स्ट्राटेजिक प्लान एक्जिक्युट गर्ने बेलामा कसरी एक्जिक्युट भयो, डेभिएसन किन भयो, यसका विभिन्न कन्सिक्वेन्सेसहरू, यसका मेरिट्सहरू के थिए, लिमिटेसन्सहरू के थिए, यसलाई कसरी हामीले इम्प्रुभ गर्नुपर्ने देखियो भन्ने कुरो हामीले फिडब्याक कलेक्सन गर्नुपर्ने हुन्छ। फिडब्याक कलेक्सन गर्दाखेरि विभिन्न लेभल अफ म्यानेजमेन्टबाट हामीले कलेक्सन गरिसकेपछि then finally we need to corrective action. अनि corrective action, this is corrective action. र finally at the end of this strategic management deviation भइसकेपछि अथवा फरक पर्फर्मेन्स आयो भने त्यो फरक पर्फर्मेन्सलाई चाहिँ कसरी करेक्सन गर्ने, कसरी राम्रो स्ट्यान्डर्ड जुन सेट गरेको नर्म छ, भ्यालु छ, पर्फर्मेन्स छ, त्यसलाई कसरी कसरी अचिभ गर्ने भन्ने then we need to चाहिँ सुरुबाट फेरि हामीले फर्स्टबाटै त्यस्ता विभिन्न अल्टरनेटिभहरू सेट गर्नुपर्ने हुन्छ। बल्ल हामी हाम्रो कम्पनीको गोल, कम्पनीको अब्जेक्टिभ चाहिँ फुलफिल गर्न सक्छौँ। So today's my discussion is only concern to strategic management and its components. कुनै एउटा बिजनेसले आफ्नो स्ट्राटेजिक प्लान किन बनाउँछ, कसरी बनाउँछ, त्यो प्लान स्ट्राटेजिक म्यानेजमेन्ट गर्दाखेरिका विभिन्न कन्सिक्वेन्सेस, कम्पोनेन्ट्सहरू के के हुन सक्छन्, हुन्छन् भन्ने कुरो मैले डिस्कसन गरेँ। मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र साथी सर्कलमा सेयर पनि गरिदिनु होला। मैले किनकि विभिन्न सब्जेक्ट म्याटर, विभिन्न कन्टेन्टको भिडियो बनाउँदै मैले मेरो युट्युब च्यानलमा राख्दै आज आइरहेको छु। Thank you very much. Thank you.